मैले भनेर हामीले सिकायौँ भने कतिपय दिदीबहिनीहरूले, बुवा आमाहरूले त्यसलाई भन्यो भने उनीहरूले विकल्प समेतको उहाँलाई सुझाव समेत फेरि अवसर दिने गरेर अति गम्भीर ढङ्गबाट चाहिँ सोचोस्। मैले देखेको छु विगतका दिनहरूमा अझै चाहिँ सेवा सर्भिसको हितमा काम गर्न सकोस्। मैले धेरै कुरा नगरिकन।
सूचना भन्न गइरहेको छु। हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने भनेर गरेका छौँ। त्यसो भएको हुनाले यहाँहरूको अगाडि म सम्मानित हुने ज्येष्ठ नागरिक व्यक्तित्वहरूको नाम पढेर सुनाउँछु। कृपया यसमा म नाम पढेर सुनाउँछु। ज्येष्ठ नागरिकहरूलाई हामीले त्यति बेला नै सम्मान गर्ने कार्यक्रम बनाएका छौँ। यहाँहरूलाई यो सूचना मैले प्रस्तुत गरेँ र अब यसै गरी कार्यव्यस्तताको कारण हाम्रो प्रमुख अतिथि।
पूर्व अध्यक्षज्यूहरू, वर्तमान कार्य समितिका मित्र धेरै कुरा राखिसक्नु भएको छ र संस्थाका सचिवज्यू, कोषाध्यक्षज्यू, लेखा तथा सुपरीक्षण समितिका प्रतिनिधिज्यूबाट संस्थाले विगत एक वर्षदेखि आजको मितिसम्म गरेका कामको विषयमा समीक्षात्मक तरिकाले धेरै विषयवस्तुहरू राख्नु भएको छ। यसको लागि म संस्थागत रूपमा गरिएको कामप्रति सम्पूर्ण महानुभावहरू अथवा संस्थाका पदाधिकारी मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा भन्ने भने गैँडाकोट नगरपालिका राष्ट्रकै रूपमा नेपाल अधिराज्यकै विश्लेषण गर्ने भने एउटा सहकारी ग्रामको रूपमा भएर आइरहेको पनि छ र साथै अर्थमा भन्ने भने एउटा दुग्ध उत्पादनको क्षेत्रमा विश्लेषण गर्ने भने नेपाल अधिराज्यको करिब 65% दुग्ध उत्पादन हामी यसै नगरपालिकाको करिब 4वटा वार्डबाट मात्रै सम्पन्न गरिरहेका छौँ। तथापि पनि यति हुँदाहुँदै पनि हामीले वास्तवमा वास्तविक कृषकप्रति उदारपूर्ण तरिकाले अथवा अनुदानपूर्ण तरिकाले भोलि कृषक पेसाबाटै हाम्रो पेसा कृषकहरू पेसाबाट आत्मनिर्भर तरिकाले अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भका साथ जसरी नगरपालिका तहबाट कृषकमुखी कार्यक्रम अभियान सञ्चालन गर्नु पर्थ्यो, हामीसँग रहेको सीमित स्रोत र साधनको कारणले गर्दा त्यसतर्फ गर्न सकिरहेका छैनौँ। तथापि पनि जे जति हाम्रो साधन स्रोतबाट सम्पन्न भइरहेको छ त्यसको माताहत रहेर हामी कृषकलाई पहिलो प्राथमिकता कृषिमा आत्मनिर्भर गर्नुपर्छ भन्ने तहका साथ हामी अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ यहाँ रहनुभएका सहकारी सम्बद्ध साथीहरूले पनि अबको सन्दर्भमा जसरी सहकारी ग्रामको रूपमा आज राष्ट्रिय रूपमा चिनाउनको लागि सफल भइसकेका छन्, अब हामी सहकारी संस्थाहरू खोल्ने र फेरि सहकारीको एउटा सहकारीमा अर्को सहकारी जन्माउने होड भन्दा पनि अबको हाम्रो होड भनेको कुन सहकारी उत्पादन तरिकाले कार्य गर्न सक्यो अथवा एक सहकारी एक उद्यमशीलता अथवा हामी सहकारीमा रहिरहँदा हामीले नीतिगत रूपमा पास पनि गरिसकेका छौँ। हामी गैँडाकोट नगरपालिकामा बस्ने सम्पूर्ण आदरणीय जनसमुदायहरू हामी तरकारी नभइकन भात खाना पनि खाँदैनौँ र तरकारी किन्न बजार पनि जाँदैनौँ भन्ने एउटा नीतिगत पास गरिसकेका छौँ। यसै अन्तर्गत रहेर नीतिगत तह भन्ने भने हामी करिब करिब 2.5 वर्ष कार्यकाल सम्पन्न गरिरहँदा नगरपालिका क्षेत्रभित्र सिँचाइको आवश्यकता अनुसार कसै कृषकले सिँचाइको सन्दर्भमा आह्वान गर्नुभयो भने हामी सिँचाइ उपलब्ध गराउने गरी नीतिगत रूपमा धेरै कार्यक्रम सम्पन्न गरिसकेका छौँ। विद्युतकै तहमा भन्ने भने अब वार्ड नम्बर 18 मात्र विद्युत बनेको नभएको अवस्था थियो, तथापि अहिले 18मा पनि विद्युतकरणको काम करिब 4.5 करोडको लागत सम्पन्न भइसकेको छ। विद्युतीकरणको कार्यक्रम करिब करिब अब यो नगरपालिका सम्पन्न भइसकेको छ। अब हाम्रो मुख्य ध्यान र आकर्षण भनेको यो क्षेत्रमा रहनुभएका सम्पूर्ण महानुभावहरूले आफ्नो पेसा व्यवसायप्रति इमान्दारितापूर्वक लाग्ने, राज्यले अगाडि सारेको समृद्ध नेपाल सुखी नेपालीको अवधारणा, हामीले अगाडि सारेको समृद्ध गैँडाकोट अभियान अन्तर्गत आफ्नो पेसा व्यवसायतर्फ आकर्षित रहेर आफ्नो पेसा व्यवसाय इमान्दारपूर्वक लागेर राज्यको नीतिगत तहमा राज्यले गरेका नीतिगत निर्णयलाई शिरोधार्य गर्दै आफू आत्मनिर्भरतातर्फ अगाडि बढ्ने गरी आफ्ना कदम अगाडि बढ्नु अहिलेको आवश्यकता हो। त्यसै भएर मलाई लाग्छ अहिले जे जति पनि हामीसँग सहकारी ग्रामको रूपमा एउटा सहकारीको रूपमा साथीहरू एउटा उर्वरा भूमिको रूपमा विकास गर्दै आउनुभएको छ। मलाई लाग्छ नीतिगत तहमा राज्यले व्यवस्था गरेको नीतिगत निर्णयहरूलाई अक्षरशः पालना गर्नु सहकारीको कर्तव्य हुनेछ भन्ने मैले विश्वास र विश्वास पनि गरेको छु र माध्यमबाट अथवा सामुदायिक वनको माध्यमबाट हुन सक्छ त्यसबाट गर्ने बजेट अथवा त्यसलाई एकद्वार प्रणालीबाट लागू गर्ने तहमा हामी जानु अहिलेको आवश्यकता महसुस गरेको छु। आज विश्वका जति पनि मुलुकहरू विकसित अवधारणातर्फ अगाडि बढेका छन्, मलाई लाग्छ राज्य बलियो व्यक्ति कमजोर भएको मुलुकहरू मात्र सम्पन्नतर्फ गइरहेका छन्। आज नेपालको सन्दर्भमा भनौँ अथवा अति अविकसित राष्ट्रहरूको दायित्व भन्ने हो भने व्यक्ति नीतिगत आधारमा व्यक्ति सम्पन्न राज्य बिग्रेको अवस्थामा गएको अवस्थाले गर्दा हामी आज पराधीनतर्फ गइरहेका छौँ। हामीले भनिरहेका छौँ पेसा के भन्दा प्रत्येक नेपालीहरू हामी सबैले कृषि भनेका छौँ। तथापि मलाई लाग्छ हामीले आफूले घरमा खाने चटनीसम्म टमाटरको व्यवस्था हामी गर्न सकेका छैनौँ, खुर्सानी उत्पादन गर्न सकेका छैनौँ। अनि हामी भनेका सगौरव भनिरहेका छौँ पेसा के भन्दा कृषि भनिरहेका छौँ। अबको सन्दर्भमा अबको आवश्यकता आफूले जे भनिन्छ त्यो गर्नु आवश्यकता भन्ने महसुस हामी सबैले गर्नु जरुरी छ। मलाई लाग्छ हामी स्थानीय तहदेखि सङ्घीय सरकारमा सम्म रहेका व्यक्तिहरू अथवा जिम्मेवार पदमा रहेका व्यक्तिहरू अझ बढी दायित्व जिम्मेवारी हामीमा दिन्छ। त्यस अर्थले हामी जिम्मेवार हुन जरुरी छ। हामी गएको अध्ययन गर्न गएका विद्यार्थीहरू पश्चात तीन तहको चुनाव भइसके पश्चात अब मलाई लाग्छ वाद र प्रतिवाद विचारको तहमा कुनै पनि विभेद छैन। म घमण्ड साथ भन्न चाहन्छु, यो मुलुकका प्रधानमन्त्री किन नहुन्, यो मुलुकका प्रतिपक्षी दलका नेता किन नहुन्? मलाई लाग्छ अब विचारको समाप्त भइसकेको छ, विचारको तहमा विचार समाप्त भइसकेको छ। यदि विचार हो भने गरिबी उन्मूलन गर्ने विचार हो, यदि विचार हो भने यहाँको अशिक्षालाई उन्मूलन गर्ने विचार हो, यहाँको गरिबीलाई उन्मूलन गर्ने विचार हो, यहाँ शिक्षा स्वास्थ्य रोजगारको प्रवर्धन गर्ने विचार हो। तथापि हाम्रा ती दृश्यहरू आइरहेका छैन। हामी स्थानीय तहमा पनि देख्यौँ भने कता कता एउटा भावनाको तहमा कसैले राम्रो उच्चतम कार्यक्रम तथा नीति लिएर गयो भने कतै बिग्रने हो कि भन्ने चिन्ता छ। मलाई लाग्छ अबको प्रतिस्पर्धा राम्रो कामको लागि प्रतिस्पर्धा, नराम्रो कामको प्रतिस्पर्धा हामी हेरिसक्यौँ। मुलुक अत्यन्त दयनीय अवस्था पुगिसक्यो। मलाई लाग्छ अब सङ्घीय संरचनामा गइरहेको छ। सबैको तहबाट सबैले हामी जहाँ जहाँ छौँ त्यो त्यो ठाउँबाट आफ्नो तहबाट त्यो मुलुकलाई समृद्धि र विकसित मुलुक बनाउने तहमा लागौँ। त्यसै गर्दै यो सहकारीको सन्दर्भमा मलाई लाग्छ नीतिगत तहमा राज्यले गरेको जुन अहिलेसम्म सेयर सदस्यको लामो प्रक्रिया थियो, त्यसलाई यो सहकारी संस्थाले अवलम्बन गर्दै नीतिगत तहमा संरक्षित पुँजी फिर्ता गर्ने।
ज्यूबाट मायाको चिन्ह पर्वतजीलाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। सबैले ताली बजाएर स्वागत गरिदिनु होला।
धन्यवाद।
समावेश गर्दा राम्रै होला।
सरकारले आफ्नो जुन सहकारीले गरेका कामहरू।
कि हाम्रा अरू सेवा केन्द्रहरूबाट सेवा तथा राहतको गरेका कामबाट उसले लिएका वितरण गरेको ऋण त्यहाँबाट हुने आम्दानीका कुराहरूलाई पनि यही तरिकाले समावेश गर्ने भए अझ सुगन्ध मिल्ने थियो कि जस्तो मलाई लागेको छ।
गैँडाकोट स्वाभिमान बचत तथा ऋण सहकारी संस्था 2050 साल कार्तिक 1 गते विधिवत रूपमा प्रारम्भ भएको। हामीले सुरु गर्दाखेरि 60 जना साथीहरूबाट 50 रुपियाँको दरले प्रारम्भ भएको। त्यसपछि 2048 सालको सहकारी नियमावली सहकारी ऐन ल्याइसकेपछि सहकारीहरूलाई केही व्यवसायीहरूले अगाडि बढाउन सरकारी व्यवस्था पनि अगाडि बढ्यो।
किनभने अर्कोतिर आज सरकारले पनि यो सहकारीहरूलाई मत गर्ने अभियान सुरु गरेको भनेर नीतिगत रूपमा कुराहरू आइरहेका छन् र
त्यसै क्रममा हामीले हाम्रो संस्थालाई अगाडि बढाउने क्रममा अहिलेसम्म हाम्रो संस्थाको पुँजी 93 करोड पुगेको छ।
हामी सेयर सदस्यहरूलाई के लागिरहेको छ भने मत गर्ने सन्दर्भमा गैंडाकोट स्वाभिमान बचत सहकारी संस्थादेखि नै हामी मत हुन पाए हुन्थ्यो भन्ने खालको कार्यक्रमहरू सबै जनताको बिचमा पुर्याउने यो संस्थाले प्रयत्न गर्नेछ भन्ने आशा लागेको छ।
सदस्य सङ्ख्या झन्डै 10,000 छ। सेयर 8 करोड छ। यस हिसाबले हामी सञ्चालन गर्दै आएका छौँ। अब हामीले वित्तीय तथा गैर वित्तीय सेवाहरू पनि प्रदान गर्छौँ सदस्यहरूलाई। वित्तीय सेवा अन्तर्गत हामीले 17 प्रकारका बचतका प्रकारहरू वितरण गर्छौँ।
किनभने अर्कोतिर यो गैंडाकोट स्वाभिमान बचतको चाहिँ जुन कार्यक्षेत्र क्याचमेन्ट एरिया चाहिँ अत्यन्तै साँघुरो जस्तो मलाई लागेको छ।
15 प्रकारका ऋणका
मैले योभन्दा पहिले एउटा अन्तर्क्रिया कार्यक्रममा पनि सरहरूलाई भनिरहेको छु र यो संस्थाले आफ्नो चाहिँ यो गैंडाकोट बचत गैंडाकोट नगरपालिकाभित्र मात्रै आफ्नो एरिया नबनाएर यसलाई अझ फैलाइदिनु, यो जिल्लाभरि सकिन्छ भने राष्ट्रियभरि यो सहकारीको विकास, यो सहकारीको चाहिँ एउटा प्रचार प्रसार र सँगै सँगै सेवा केन्द्रको विकास गरेर यसले आफ्नो एउटा नमूना सहकारीको रूपमा विकास गरोस्, अग्रणी सहकारीको रूपमा विकास गरोस् र यो अझै नै अगाडि बढ्न सकोस्।
प्रकारहरू हामीले चाहिँ तयार गरेका छौँ। त्यसमा मार्फत सदस्यहरूलाई सजिलो होस् भन्ने हिसाबले सकेसम्म कम ब्याज दरमा हामीले ऋण प्रदान गर्छौँ र ऋण विशेष गरी आर्थिक स्थिति सुध्रोस्, आर्थिक उन्नति होस् र सदस्यहरूको एउटा सांस्कृतिक सामाजिक चेतना पनि अभिवृद्धि होस् र उनको आर्थिक अवस्था पनि वृद्धि होस् भन्ने हामीले चाहना गर्छौँ। यसरी हामीले गैर वित्तीय सेवा मार्फत पनि सदस्यहरूलाई सेवा गर्छौँ। जस्तै गैर वित्तीय सेवा मार्फत भनेको सामाजिक क्रियाकलापहरू हामीले विभिन्न प्रकारका सामाजिक क्रियाकलाप गर्छौँ।
यहाँ देखिएका अघि पनि कुराहरू भएका छन्, यहाँ भएका अरू सहकारीहरू पनि यही सहकारीमा मत हुनको निम्ति उत्प्रेरित हुन् भन्ने कामना गर्न चाहन्छु।
सरकारका स्थानीय निकायका सबै मन्त्रालयमा हामी सहभागी हुन्छौँ भने हाम्रा आफ्नै पनि गैर वित्तीय कार्यक्रमहरू, सामाजिक कार्यक्रमहरू छन्।
र अर्कोतिर जुन आज वर्षभरिको नीति तथा कार्यक्रम तय गर्नको निम्ति संस्थाले आफ्नो सदस्यको साथमा सल्लाह गरिरहेको छ र यो खुला सत्र सकिएपछि बन्द सत्रमा गएर नीति कार्यक्रम पास गर्ने सन्दर्भमा अत्यन्तै गहन तरिकाले अत्यन्तै महत्त्वपूर्ण विषयहरूमा यहाँ उठिरहेका छन् धेरै कुराहरू, त्यसमा अझै नजिकै छलफल गरेर नीति तथा कार्यक्रमले त्यो दिशामा उन्मुख गराउन सकोस् र त्यो दिशामा यो वार्षिक सभा सफल होस् भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
उदाहरणको लागि भन्दाखेरि हामीले वर्षमा एकचोटि रक्तदान कार्यक्रम गर्छौँ अनि सदस्यहरूको माग बमोजिम अस्पतालहरूसित मिलेर हामीले उहाँहरूको स्वास्थ्य परीक्षणको काम पनि वर्षमा एकचोटि गर्छौँ। र हाम्रो कार्य क्षेत्र भनेको गैँडाकोट नगरपालिका मात्रै हो। यो नगरपालिकाभित्र हामीले सार्वजनिक विद्यालयमा अध्ययन गर्ने निम्न आर्थिक स्तर भएका विद्यार्थीहरूलाई समयतिर हामीले एउटा न्यानो अभियान कार्यक्रम
र सबै सभा सदस्यहरूको तर्फबाट यो संस्था गैरको चुनावले हेरेर राज्यकै नमुना संस्थाको रूपमा अझ विकसित हुँदै जाओस् भन्ने शुभकामना सहित मेरा दुई शब्द यही टुङ्गाउँछु।
न्यानो अभियान अन्तर्गत ड्रेस, स्वेटर, हुडी प्रदान गर्छौँ भने हामीले शैक्षिक सामग्रीहरू पनि उनीहरूलाई वितरण गर्छौँ।
हस्त, धन्यवाद।
धन्यवाद।
यस्तै हिसाबले हामीले विभिन्न प्रकारका चाहिँ शैक्षिक कार्यक्रमहरू पनि गर्छौँ।
उहाँले संस्थालाई अझ सुदृढ
जस्तै यो चेतनामूलक कार्यक्रमहरू विद्यालयको विद्यार्थीहरूलाई अब यो बचत सम्बन्धी चेतना अभिवृद्धि गर्ने कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्छौँ।
बनाउनको लागि संस्थागत शुभकामनाहरू माथि पर्नुपर्नेछ भन्ने यो पनि यहाँले गर्नुभयो।
आगामी दिनमा 27 वर्ष लागेको छ, 27औँ वार्षिक उत्सव मनाइरहेको छ।
र यसै गरी महिला सेवा सदस्यहरूको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु भएको लागि
आगामी दिनमा चाहिँ संस्थालाई अझ राम्रो बनाउन चाहिँ के कस्ता कार्यक्रम लिएर अगाडि बढ्नुहुन्छ?
एउटा त हामीले सहकारीहरूमा व्यवस्थित रूपले अगाडि बढ्नको लागि एउटा योजना बनाउँछौँ।
स्वप्ना सिग्देलज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्छु। महिला सदस्यहरूको तर्फबाट स्वप्ना सिग्देलज्यू।
हामीले 3 वर्षे रणनीतिक योजना बनाउँछौँ र त्यसलाई टुक्र्याएर वर्ष वर्षमा वार्षिक एउटा योजना बनाउँछौँ र त्यो एक वर्षमा के गर्ने भनेर हामीले टार्गेट निर्धारण गर्छौँ। त्यसका आधारमा सदस्य कति बनाउने, सेयर पुँजी कति बनाउने, कुल पुँजी कति बनाउने, अब यस्तो गैर वित्तीय सेवाहरूको कसरी के रूपमा प्रदान गर्ने भनेर हामीले पहिल्यै ठेगान गर्छौँ र त्यही अनुसार चाहिँ हामीले चल्छौँ। र अब आगामी दिनको निमित्त हामीले केही रणनीतिक योजनाहरू तपाईँहरूले आजै पनि यहाँहरूको हातमा प्रतिवेदन मात्र परिसकेको छ। हामीले यो संस्थाको कुल पुँजी 1 अरब 4 करोड पुर्याउने हाम्रो चाहिँ लक्ष्य छ। सदस्य सङ्ख्या चाहिँ 10,000 माथि पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ। यस हिसाबले हामीले यो वर्षको लागि पनि त्यही हिसाबबाट हामीले कार्यक्रमहरू निर्धारण गरिसकेका छौँ।
तपाईँको समय र कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि विजय एफएमको माध्यमबाट यो चाहिँ हाम्रो संस्थाको बारेमा केही जानकारी गराउने समय प्रदान गर्नुभयो। विजय एफएमलाई मैले